सरकारद्वारा हाम्रो पनि बाटो पिच हुनु पर्यो भन्ने जोरदार मागको साथ यो भिडियो बनाइरहेको छौँ। ल गाइजहरू, यहाँ चाहिँ हाम्रो पुल हो, यो हाम्रो घर छेउको खोलाको पुल। धमाधम निर्माण कार्य एकदमै सुरु छ, जारी छ। यहाँ खुवाउनु भयो हामीलाई। लोकेसन भनिदिनु दिदी तपाईँको चटपटे पसलको।
हाम्रो अब जोगीचौन हो, कमलचार।
ब्युटिसियन चाहिँ यहाँ हुनुहुन्छ।
के भन्नु?
हेलो गाइज, हाम्रोतिर चाहिँ रोपाइ यसरी धमाधम हुँदैछ। हामी चाहिँ लागेको जीवन चोकतिर गाइजहरू। बोल्ने मान्छे चाहिँ यहाँ छु म, कुदाउने मान्छे यता छ हाम्रो चाहिँ।
अँ बहिनी,
हाम्रो बहिनीको मुस्कान कस्तो छ उहाँ? आमामामा,
बहिनी हाँस्देऊ। ओइ बहिनी, के गर हजुर?
खै मुस्कान? ए मुस्कान त यहीँ रहेछ, मुस्कान त यहीँ रहेछ, तर बहिनीको मुस्कान चाहिँ छुट्टै छ।
छुट्टै छ।
अनि हात बाँधेर के गरेको काली? सानो छोरी आमै हात हौ, कहाँ जानुभएको?
चटपटे खाना भन।
कहाँ हिँड्नु भएको हजुर? आइया मारा मारा उखारेर बाटो चाहिँ हाम्रोतिर एकदम फर्स्ट क्लास छ है गाइजहरू। बल्लले फाइनली हाम्रो पनि बाटो पिच चाहिँ एकदमै नजिक करिब करिब आइपुगेको छ गाइजहरू। हाम्रो घर छेउमा चाहिँ अब पिच हुन लागेको छ। हाम्रो घर अगाडि चाहिँ कहिले हो कोनि। स्थानीय सरकारद्वारा हाम्रो पनि बाटो पिच हुनु पर्यो भन्ने जोरदार मागको साथ यो भिडियो बनाइरहेको छौँ। अगाडि चाहिँ यहाँसम्म पिच बाटो आउन आँटेको छ। फाइनली यहाँसम्म चाहिँ पिच हुन्छ भन्ने एकदमै पूर्ण आशा छ। हाम्रोतिर पनि छिटोभन्दा छिटो चाहिँ बाटो पिच गरिदिनु पर्यो स्थानीय सरकारलाई हाम्रो के भन्छ जोरदार माग छ गाइजहरू। ल गाइजहरू, यहाँ चाहिँ हाम्रो पुल हो, यो हाम्रो घर छेउको खोलाको पुल। धमाधम निर्माण कार्य एकदमै सुरु छ, जारी छ। यो चाहिँ आधी लगभग आधीसम्म चाहिँ बनिसकेको छ। अनि यहाँ चाहिँ कच्चा बाटो खोलिदिनु भएको छ सामान्य सानोतिनो गाडी क्रस गर्नुको लागि चाहिँ। यहाँ चाहिँ हाम्रो धमाधम पुल बनिँदैछ है त गाइज। हाम्रो घर छेउको पुल एकदम धमाकेदार तरिकाले बन्दैछ। पिच बाटो चाहिँ यहीँ अगाडिसम्म रहेको जानकारी गराउन चाहन्छु भन्नु। हेलो गाइज, हामी चाहिँ फाइनली चटपटे पसलमा आइसकेको छौँ है, घरभन्दा धेरै टाढा। अनि यहाँ चाहिँ दिदीले बनाउनु हुँदैछ चटपटे। के के लाउनु भयो भनेर भन्नेको त अघि लगाइसक्नु भएछ। ए आमामा खतरा। ए हाम्रो चटपटे बनाउने दिदी यहाँ हुनुहुन्छ, खतरा मिठो बनाउनुहुन्छ। हामीलाई मोहनी नै लगाइसक्नु भयो हौ तपाईँको चटपटेले त के भएको यस्तो। धनियाँ पनि लाउनु भयो। चटपटे एकदम स्पेसल हुन्छ है साथीहरू, आउनुहोस् खानुलाई भन्नु।
ठाउँको नामै नभए
ठाउँको नाम थाहा नभइकन। ल चटपटे चाहिँ धमाधम लाएर आइसक्यो है, मिठो मिठो चटपटे। चटपटेको टेस्ट गर है केटाकेटी हो भन्नु, तर भिडियो कस्तो आयो, कस्तो छ चटपटे चाखा त लु टक्क लाएर।
मिठो छ।
दुईजनाको भाग बोकेर बसिरहेको छ यहाँ चाहिँ।
दामी छ है, दामी छ।
कस्तो छ?
दामी छ।
एन्टी लाइट परेर
हाम्रै चाहिँ बरु उज्यालो आउँछ होला हौ नि।
उताको उज्यालो आउँछ।
देखा त सिर्जना, हाम्रो चटपटे, हाम्रो चटपटे, राम्रो चटपटे,
हाम्रो चटपटे खै, मिठो चटपटे।
मिठो चटपटे, गिलो चटपटे। फाइनली हामीले चाहिँ चटपटे खाइसकेर हिँड्यौँ। यहाँ दिदीले एकदम मिठो चटपटे बनाएर खुवाउनु भयो हामीलाई। लोकेसन भनिदिनु दिदी तपाईँको चटपटे पसलको।
हाम्रो अब जोगीचौन हो, कमलचार।
यो चाहिँ जीवन चोकदेखि अलिक पर जोगी चौन भन्दो रहेछ साथीहरू। यहाँ चाहिँ एकदम मिठो चटपटे बनाउनुहुन्छ दिदीले, त्यही भएर हामी चाहिँ भोत्लुङ पारीदेखि पनि यहाँ यति टाढो आएको छौँ। यता अम्बोबाट भोत्लुङ यताबाट आउँछौँ हामी चाहिँ। सरर लाएर यहाँ चाहिँ एकदम मिठो मिठो दामी दामी बनाउनुहुन्छ।
उहाँ देखाएन, उहाँ जोगी चौनको बोर्ड छ त्यहाँदेखि।
अहिले म लोकेसन पनि देखाउँछु तपाईँहरूलाई। यहाँ अगाडि जोगी चौन चोक छ। अनि हाम्रो गाइजहरू चाहिँ एकदम रेडी भइसकेका छन् हिँड्नुको लागि
बुलेट पछि।
बुलेट बाइकमा गुड्डुडु लाएर। ल हामी चाहिँ अब चटपटे खाइसकेर बाटो लाग्यौँ साथीहरू भन्नु। ल सरर लाएर हामी चाहिँ यहाँबाट चटपटे पसलबाट हिँडिसकेको छौँ। तपाईँहरूलाई म थोरै लोकेसन देखाउँछु। बोर्ड तपाईँहरू पनि नजिक हुनुहुन्छ भनेदेखि चटपटे खान आउनुहोला साथीहरू, गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू। टाढाको त सम्भव भएन, नजिकैबाट हुनुहुन्छ, यता जीवन चोक दही चोक बाट हुनुहुन्छ भनेदेखि चाहिँ आउन सक्नुहुन्छ है गाइजहरू। चटपटे हामीले चाहिँ एकदम डबल डबल त्रिपल त्रिपल खाएर हिँडिसकेको छौँ यहाँबाट। यो चाहिँ जोगी चौन भन्दो रहेछ नि भाइ बोर्डमा, यहाँ चाहिँ जोगी चौन अरे। यो चाहिँ दही चोक जाने बाटो हो साथीहरू, सर्र लाएर। ए यो चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ जोगी चौन भन्ने, यहाँबाट यता दक्षिण लाग्नुपर्छ, यो बाटो जान्छ चटपटे चाहिँ। जाउँ, यतै आउने रहेछ त्यो गाडी। यो चाहिँ दही चोक जाने बाटो हो, यता जानुभयो भने दही चोक। अब हामी चाहिँ सरर लाएर जीवन चोक जाने हो, त्यही भएर यता पूर्व लागिसकेको छौँ साथीहरू। फाइनली हामी चाहिँ लागिसकेको छौँ है साथीहरू पूर्वतिर।
आउनेलाई यहाँ थाहा छ इटो भएको।
थाहा छ त
मामा को आएको
एकदम। गाउँघरमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ फाइनली रोपाइहरू पनि सकिसकेको छ। ल हेर्नुहोस् सबैतिर हाम्रो गाउँघरको घरहरू यस्तो छ साथीहरू। ल हेर्नु होला, मकै बारी गाउँघरमा यस्तै हो, मकै बारी फापर बारी। अनि यहाँ रोपाइँ गर्नुलाई पानी लगाएर एकदम रेडी छ। हाम्रो चाहिँ चैतमा रोप्ने धान फागुनमै रोपेर चाहिँ तमासा गर्नुहुन्छ यता चाहिँ। छिटै गर्ने छिटै खाने छिटै मर्ने भनेर होला चैतमा रोपाइँ सुरु हुनुपर्ने, तर फागुनमै रोपाइँ चाहिँ सकिन्छ साथीहरू हाम्रोतिर चाहिँ। ल हेर्नुहोस् हाम्रोतिरको गाउँघरहरू चाहिँ तपाईँहरूलाई म भिजिट गराउँछु सरर मसँगै तपाईँहरू पनि हाम्रो गाउँघरको दृश्यहरू हेर्नुहोला आइफोन 16 प्रो म्याक्सबाट। आया कस्तो छ गाइजहरू, आइफोन 16 प्रो म्याक्सको जस्तो भिडियो छ कि छैन त्यो पनि भनिदिनु होला।
आफूलाई देखाउनु
छैन भनेदेखि चाहिँ क्वालिटी बनाउने छु साथीहरू म। ल हेर्नुहोस् यी फापर काट्नुलाई एकदम धमाधम धमाधम छ। यो हो नि त तरिका गाउँघरको चाहिँ, चट्ट लाएर मकै बारी हरियो छ। ल हेर्नुहोस् हरियो हेऱ्यो भनेदेखि पनि आँखा तेजिलो हुन्छ अरे गाइजहरू, त्यही भएर हरियो परियो हेर्दै गर्नु होला। तपाईँहरू विदेशतिर मरुभूमितिर हुनुहुन्छ भने टक्क लाएर हरियो परियो हेरेर गाउँघर हेरेर चाहिँ तपाईँहरू पनि इन्जोय गर्नु होला साथीहरू मेरो भिडियो हेरेर भनेर भन्नु अरे क्या। हामी चाहिँ फाइनली जीवन चोक आइपुग्न आँटिसकेको छौँ गाइजहरू। जीवन चोकको मन्दिर देखिसक्नु भएको छ यहाँ पर,
पर पुऱ्याइदिनु यहाँ।
माथि पुऱ्याइदिनु पर्यो नि। लाएर हामी चाहिँ जीवन चोक आइसकेको छौँ साथीहरू। मेरो ड्राइभरले चाहिँ मलाई बाटैमा छोडेर जान्छु भन्दैछ। आयो ल वाउ, हाम्रो गीता सिस्टरको घर हो यो चाहिँ, पशु डाक्टर गीता सिस्टरको घर। यहाँनिर एउटा बरको रुख छ साथीहरू, यहाँबाट हामी चाहिँ सर्र लाएर उँभो जान्छौँ। यहाँनिर पसलमा काम छ, बहिनीहरू आएकै छैन, बहिनीहरूलाई म कुर्छु अनि छोराले चाहिँ मलाई छोडेर जान्छ। अनि हामी अहिले बहिनीहरूसँग जान्छौँ। यो मन्दिर चाहिँ अघि उताबाट देखिएको थियो, अहिले चाहिँ हामी मन्दिरको यतापट्टि फाइनली आइसकेको छौँ साथीहरू। हेलो दाई, मासु काटिसक्नुभयो? ल एकछिनै मेरो झोला, ए झोलै लिएर जानु आँट्यो। ल जा, ए मेरो ड्राइभरले छोडेर गयो मलाई। ल म चाहिँ यहाँनिर पार्लरमा अलिकति काम छ मेरो चाहिँ साथीहरू, अनि म पार्लर आएको छु। पार्लरमा चाहिँ हाम्रो पार्लरनी सिस्टर नि हुनुहुन्छ कि हुनुहुन्न कोनि हेर्नुपर्छ यहाँनिर। ए लु आउनु है, बिजी हो। ल हामी चाहिँ पार्लरमा आइसकेको छौँ साथीहरू। हाम्रो गाउँको चोक चाहिँ, चोकको पार्लर चाहिँ यस्तो छ, टक्क लाएर हाम्रो सिस्टरले चाहिँ यहाँनिर राखेर चाहिँ थ्रेडिङ गरिदिनुहुन्छ। अनि आज चाहिँ धमाधम हुनुहुँदो रहेछ, उता मम्मीलाई मेहेन्दी लगाइदिनु हुँदो रहेछ। म पनि मेहेन्दी लानुपर्ने छ हौ सम्झेको बेला। ल मेहेन्दी लगाइदिनु धमाधम छ तपाईँको। भिडियो बनाउनु मिल्छ? मेहेन्दी लाउने तरिका, पार्लरनीसँग मेहेन्दी लाउने तरिका सिकेर जानु पर्यो है गाइजहरू। म पनि कुन मेहेन्दी हो यो?
निस्ता इन्डिका रातै हुन्छ नि हल्का।
यो इन्डिका। इन्डिकाको बर्गन्डी।
टुप्पोमा चाहिँ नलाइदिनु भएको? लौ फेदैमा मात्र, फुलेकोमा मात्र।
फुलेको मात्रै लगाइदिएको।
ए ब्युटिसियन चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ थ्रेडिङ गर्न धमाधम, मेरो भिडियो गरिदिने मान्छे चाहिँ भएन। ल खतरा थ्रेडिङ गर्नुहुन्छ यहाँ जीवन चोकको पार्लर नि म्यामले।
झरेर फेरि।
यो हो नि त तरिका।
फाइनली गाइज। दिदी जुलीहरू छैन? छ त हो। कहाँ छ?
जुलीहरू मेरो चाहिँ गरिसकेको, तर भिडियो गरिदिने मान्छे नै भएन, त्यही भएर अर्काको यहाँ बहिनीको भिडियो गरेको। हामी चाहिँ बहिनीको भिडियो, अर्काको बहिनी होइन, मेरै बहिनीको भिडियो गरेको मैले। हाया थ्रेडिङ गरेको। अनि यहाँ छोरी पनि टुक्लुक्क आइपुगिन् होइन छोरी? अँ भन न फेरि, हेर न नभनेको।
हजुर भनिदेऊ त नानी।
छोरी, नानी, खोइ बाबा, ला नानी,
बाबा। बेलामा बेला बाबा हजुर भन।
छोरी खोइ हजुर भनेको। यहाँ भिडियोमा हेरेर हजुर भन्नु नानी।
कति दिदी यो?
मरे बोलेन नि हौ, के गर्नु र, कुटे खान्छ होला।